दर्शक नमस्ते, म प्रस्तोता बादल तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम गर्दै म आज पनि फेरि उपस्थित भइसकेको छु एकजना सर्जकका रचनाहरू लिएर। आजको बसाइमा हुनुहुन्छ महेन्द्र शर्मा सल्यानी बाँकेबाट। उहाँका केही गजलहरू हजुर समक्ष पस्किँदैछु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र साथीहरूमा सेयर गरी सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। र हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला जस्तो लाग्यो त्यस्तै। उहाँको गजल छ पहिलो। मडारियो कालो बादल वर्षनु छ आज, मडारियो कालो बादल वर्षनु छ आज, पारिरह्यो वज्रपात चर्कनु छ आज। मडारियो कालो बादल वर्षनु छ आज, पारिरह्यो वज्रपात सर्कनु छ आज। टेकेको रुखको हाँगो आफैले भाँचेपछि, टेकेको रुखको हाँगो आफैले भाँचेपछि, समातेको रुखको डालो मर्कनु छ आज, मडारियो कालो बादल वर्षनु छ आज। अँगाले छु जानी जानी औँसीलाई हाँसेर नै, अँगाले छु जानी जानी औँसीलाई हाँसेर नै, औँसीमा त जुन पनि सर्कनु छ आज, मडारियो कालो बादल वर्षनु छ आज। आफ्नैले घात गर्दा बग्ने यो आँसुलाई, आफ्नैले घात गर्दा बग्ने यो आँसुलाई, अन्जुलीमा थाप्ने हात तर्कनु छ आज, मडारियो कालो बादल वर्षनु छ आज। जीवनको लामो यात्रा पार गरिसके अन्तिम शेर, जीवनको लामो यात्रा पार गरिसके, महेन्द्र छैन सल्यानीमै फर्किनु छ आज, महेन्द्र छैन सल्यानीमै फर्किनु छ आज। मडारियो कालो बादल वर्षनु छ आज, परिरह्यो वज्रपात चर्कनु छ आज, परिरह्यो वज्रपात चर्कनु छ आज। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल छ। मनको कुरा मनभित्रै पचाउँछौ किन, मनको कुरा मनभित्रै पचाउँछौ किन, दुई शब्द भन्न पनि बचाउँछौ किन, मनको कुरा मनभित्रै पचाउँछौ किन, दुई शब्द भन्न पनि बचाउँछौ किन, भनेनौ भने मनको कुरा पछुताउला पछि, भनेनौ भने मनको कुरा पछुताउला पछि, भनेनौ भने मनको कुरा पछुताउला पछि। भेट हुँदा अर्कै बहाना रचाउँछौ किन, मनको कुरा मनभित्रै पचाउँछौ किन, न कुरा गर्छौ न त संकेत दिन्छौ तिमी, न कुरा गर्छौ न त संकेत दिन्छौ तिमी, नबोली नबोली तहल्का मचाउँछौ किन, नबोली नबोली तहल्का मचाउँछौ किन, मनको कुरा मनभित्रै पचाउँछौ किन। तिम्रो मौनतालाई के भनेर बुझौँ म, तिम्रो मौनतालाई के भनेर बुझौँ म, अन्तिम शेर, तिम्रो मौनतालाई के भनेर बुझौँ म, माया गर्छु भन्न पनि लजाउँछौ किन, तिम्रो मौनतालाई के भनेर बुझौँ म, माया गर्छु भन्न पनि लजाउँछौ किन, मनको कुरा मनभित्रै पचाउँछौ किन, दुई शब्द भन्न पनि बचाउँछौ किन, दुई शब्द भन्न पनि बचाउँछौ किन। धन्यवाद सुन्दर गजलको लागि। महेन्द्र शर्मा सल्यानी हुनुहुन्छ बाँकेबाट। उहाँको अर्को गजल। अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो, मायाको मूल्य माग्ने, मायाको मूल्य माग्ने कस्तो तिम्रो हिसाब यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो। गजल लेखेर मैले तिमी सामु पुर्याउँदा नि, गजल लेखेर मैले तिमी सामु पुर्याउँदा नि, नदेखेको जस्तो गर्ने कस्तो तिम्रो जवाफ यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो। काफिया दोहोरेको रहेछ। जुन कुराको कमी थियो त्यही कुरामा, जुन कुराको कमी थियो त्यही कुरा माग्दै हिँडी, जुन कुराको कमी थियो त्यही कुरा माग्दै हिँडी, व्यवस्थाको भुमरीमा पार्ने कस्तो दबाब यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो, बराबरी समानताको रेखामा नै थियो आखिर, बराबरी समानताको रेखामा नै थियो आखिर, अचानक मै ठुलो भन्ने कस्तो तिम्रो रवाफ यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो। भन्ने त गर्थ्यौ तिमी धोका दिन जान्या छैन भनी, भन्ने त गर्थ्यौ तिमी धोका दिन जान्या छैन भनी, अन्तिम शेर, भन्ने त गर्थ्यौ तिमी धोका दिन जान्या छैन भनी, मायाको खेल खेल्ने कस्तो तिम्रो नकाब यो, अँधेरीमा भेट्नु पर्ने कस्तो तिम्रो निसाफ यो, मायाको मूल्य माग्ने कस्तो तिम्रो हिसाब यो, मायाको मूल्य माग्ने कस्तो तिम्रो हिसाब यो। धन्यवाद सुन्दर गजलको लागि। काफियामा केही गडबडी भए पनि सुन्दर गजल थियो। र उहाँको अर्को गजल महेन्द्र शर्मा सल्यानी बाँकेबाट हुनुहुन्छ, नेपालगञ्ज बाँकेबाट। उहाँको अर्को गजल। आज उनको ओठमा हाँसो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले, आज उनको खुसी साँचो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले, आज उनको खुसी साँचो देखेँ मैले। मेरो मात्र उनीतिर नजर छ कि भन्थे, मेरो मात्र उनीतिर नजर छ कि भन्थे, उनलाई हेर्नेहरूको त माचो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले। शब्दहरूको प्रहार हान्ने बानी रहेछ उनको, शब्दहरूको प्रहार हान्ने बानी रहेछ उनको, उमेर पाको बुद्धि उनको काँचो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले। खडेरीमा फुलेको सुन्दर फुल जस्तै उनी, खडेरीमा फुलेको सुन्दर फुल जस्तै उनी, खडेरीमा फुलेको सुन्दर फुल जस्तै उनी, बगैँचा रेखदेख गर्ने मालीको खाँचो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले। यहाँ चारैतिर घनघोर वर्षा भइरहँदा पनि, अन्तिम शेर, यहाँ चारैतिर घनघोर वर्षा भइरहँदा पनि उनी पानी बिना तडपिएको माछो देखेँ मैले, आज उनको ओठमा हाँसो देखेँ मैले, आज उनको खुसी साँचो देखेँ मैले, आज उनको खुसी साँचो देखेँ मैले। यहाँ पनि काफियाहरू दोहोरिएका छन्, सुधार्ने प्रयास गर्नुहोला भन्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। महेन्द्र शर्मा सल्यानी बाँकेबाट हुनुहुन्छ। उहाँको आजको बसाइमा अन्तिम गजल। देखेको कुरा भनिदिन्छु मनमा पीर पाप छैन, देखेको कुरा भनिदिन्छु मनमा पीर पाप छैन, गरिबको छोरो हुँ म धनको कति धाक छैन। देखेको कुरा भनिदिन्छु मनमा मेरो पाप छैन, गरिबको छोरो हुँ म धनको कति धाक छैन। सम्पत्ति भएर के गर्ने मान्छे खुसी छैन भने, सम्पत्ति भएर के गर्ने मान्छे खुसी छैन भने, साँझ बिहान खान पुग्छ अरू कुनै आश छैन, साँझ बिहान खान पुग्छ अरू कुनै आश छैन। देखेको कुरा भनिदिन्छु म मनमा कुनै पाप छैन। खोले सिस्नो खाएर नि निर्धक्क निदाउँछु म, खोले सिस्नो खाएर नि निर्धक्क निदाउँछु म, खोले सिस्नो खाएर नि निर्धक्क निदाउँछु म, कसैले ठग्ला कसैले लुट्ला भन्ने कति त्रास छैन, देखेको कुरा भनिदिन्छु मनमा मेरो पाप छैन। न त धेरै पढेको छु न त औँठा छाप्नै छु, न त धेरै पढेको छु न त औँठा छाप्नै छु, न कख लेख्न जानेकै छु अरू कुनै खास छैन, कख लेख्न जानेकै छु अरू कुनै खास छैन, देखेको कुरा भनिदिन्छु मनमा मेरो पाप छैन। मेरो कहानी यही नै हो अब तिमी विचार गर, मेरो कहानी यही नै हो अब तिमी विचार गर। अन्तिम गजलको अन्तिम शेर। मेरो कहानी यही नै हो अब तिमी विचार गर, हुन्छ भने हुन्छ भन नत्र कुनै बात छैन, देखेको कुरा भनिदिन्छु मनमा मेरो पाप छैन, गरिबको छोरो हुँ म धनको कति धाक छैन। यहाँ पनि त्रास खास आदि आश आदि मिलेका छन्, धाक पाप यसरी सुधार्नु होला अलग अलग, या त एउटै उसमा राख्नु होला काफिया भन्न चाहन्छु। र सुन्दर गजलहरूका लागि महेन्द्र शर्मा सल्यानी बाँके नेपालगञ्ज बाँकेबाट हुनुहुन्थ्यो, धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँका यस्तै रचनाहरू वाचन गर्न पाइयोस्, हेर्न पढ्न सुन्न पाइयोस्, यही कामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरहरू सम्पूर्णलाई जो यतिन्जेल हेरेर साथ दिनुभयो सहृदय आभार प्रकट गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण रचनाका मुनाहरूबाट अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।